नम्बर 1 मा रहेको छ बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर चाहिँ कति रहने अनुमान छ त? अप्सनमा रहेका छन् 5.2%, 5.3%, 5.4%, 5.5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा चाहिँ प्रदेशको आर्थिक वृद्धि दर चाहिँ कति रहने अनुमान छ त? कति भन्दाखेरि चाहिँ 5.4% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी तपाईँले फेरि यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ बागमती प्रदेशको कुल ग्रास्त उत्पादन चाहिँ कति रहने अनुमान छ त? कति भन्दाखेरि चाहिँ 24 खर्ब, 24 के त खर्ब 23 अर्ब है त, 23 अर्ब के त रुपैयाँ रहने के त अनुमान छ भनेर चाहिँ बुझ्नु पर्यो है त। कति त 24 खर्ब 23 अर्ब भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ प्रति व्यक्ति आय चाहिँ के त कति अमेरिकी डलर पुग्ने अनुमान छ त? कति भन्दाखेरि चाहिँ 2600 कति 44 भनेर बुझ्नु पर्यो है त। कति त 2644 है त। प्रति व्यक्ति आय चाहिँ कति अमेरिकी डलर चाहिँ पुग्ने अनुमान छ त? कति भन्दाखेरि चाहिँ 2600 कति 44 भनेर चाहिँ बुझ्नुला। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यहाँनिर के बुझ्नुला भन्दाखेरि चाहिँ सेवा क्षेत्रमा चाहिँ बागमती प्रदेशको योगदान भनेको चाहिँ कति रहेको छ? 76.6% है त। यो भनेको चाहिँ सेवा क्षेत्रमा है त। सेवा क्षेत्रमा चाहिँ बागमती प्रदेशको योगदान भनेको चाहिँ कति त 76.6% भनेर बुझ्नुला। त्यसै गरी उद्योग क्षेत्रमा चाहिँ कति त? उद्योग क्षेत्रमा भनेको तपाईँको चाहिँ 12.2% भनेर बुझ्नुला। त्यसै गरी अर्को भनेको चाहिँ कृषिमा भनेको चाहिँ कति त? कृषिमा भनेको तपाईँको कति छ भन्दाखेरि चाहिँ 11.2% भनेर चाहिँ यसरी यो पनि जान्नु पर्यो है त। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, इक्जाममा चाहिँ सोध्न सक्छ है त। 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर चाहिँ कति रहने अनुमान छ भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी 5.4% is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ 901 र आइएसओ 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा चाहिँ प्रदायक कम्पनी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Nepal Telecom, NCL, Smart Telecom, CGNet गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ 901 र आइएसओ 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एनसिएल भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी एनसिएलले चाहिँ तपाईँको 2000 कति 81 पुसमा चाहिँ के त डाटा सुरक्षाका लागि के त आइएसओ 27001:2022। त्यसै गरी अर्को भनेको चाहिँ गोपनीयता व्यवस्थापनका लागि चाहिँ के त आइएसओ 27000 कति 701:2019, 2000 कति 19 चाहिँ के त मान्यताको प्रमाणपत्र चाहिँ के त पाएको थियो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाँजाको दह कहाँ पर्दछ त? अप्सनमा रहेका छन् बागलुङ, डोटी, सिन्धुली, सल्यान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाँजाको दह चाहिँ कहाँ पर्दछ त? कहाँ भन्दाखेरि चाहिँ बागलुङमा है त साथीहरू। बागलुङको दम्के, बागलुङको के त दम्के जैमिनी नगरपालिका 3 भनेर बुझ्नु होला है त। के त जै के त जैमिनी नगरपालिका कति त 3 भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो डोटीमा भनेको चाहिँ सुन्दह है त। सुन्दह चाहिँ के त कहाँ रहेको छ भनेर सोध्यो भने चाहिँ अथवा सुन्दह चाहिँ कहाँ पर्दछ भनेर भन्यो भने चाहिँ डोटी भनेर बुझ्नु होला। त्यसै गरी सिन्धुलीमा भनेको चाहिँ गजुली दह है त। सिन्धुलीमा भनेको चाहिँ के त गजुली दह पर्छ भनेर बुझ्नु होला। त्यसै गरी सल्यानमा भनेको चाहिँ के त तपाईँको कुपिण्डे दह है त। कुपिण्डे दह र अर्को भनेको चाहिँ के त कछुवा दह है त। कछुवा दह चाहिँ कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ सल्यान भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2082 असार 9, विक्रम सम्वत 2082 असार 16, विक्रम सम्वत 2082 असार 10, विक्रम सम्वत 2082 असार कति 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरेको त? कहिले भन्दाखेरि चाहिँ 82 असाढ कति 16 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी मन्त्री परिषदबाट स्वीकृत चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 असाढ 9 गते चाहिँ यो भनेको चाहिँ मन्त्री परिषदबाट चाहिँ के त स्वीकृत भएको मिति भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई चाहिँ स्वच्छ खानेपानीमा चाहिँ के त पहुँच पुर्याउने लक्ष्य लिएको छ त? अप्सनमा रहेका छन् सन् 2028सम्म, सन् 2029सम्म, सन् 2030सम्म, सन् 2031सम्म गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कहिलेसम्म सबै नेपालीलाई चाहिँ स्वच्छ खानेपानीमा चाहिँ के त खानेपानीमा के त पहुँच पुर्याउने लक्ष्य लिएको छ त? कहिले भन्दाखेरि चाहिँ 2000 कति 30सम्म भनेर बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, बुलेट महाराज भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् युवराज त्रैलोक्य, त्यसै गरी श्री 5 सुरेन्द्र, राजेन्द्र, श्री 5 के त महेन्द्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बुलेट महाराज भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दा चाहिँ युवराज त्रैलोक्यलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी श्री 5 सुरेन्द्रलाई भनेको चाहिँ नानी है त, नानी युवराज है त। नानी युवराज भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ श्री 5 सुरेन्द्रलाई भनेर बुझ्नु पर्यो। त्यसै गरी राजेन्द्रलाई भनेको चाहिँ नेपालको इतिहासमा अयोग्य राजा भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ राजेन्द्रलाई भनेर बुझ्नु पर्यो है त। नेपालको इतिहासमा के त अयोग्य राजा है त। अयोग्य राजा भनेर चाहिँ कसलाई चिनिन्छ त? राजेन्द्रलाई भनेर बुझ्नु पर्यो। त्यसै गरी श्री 5 महेन्द्र भनेका चाहिँ तपाईँको चाहिँ सर्वप्रथम के त अमेरिका पुग्ने राजा है त। सर्वप्रथम अमेरिका पुग्ने राजा चाहिँ कोन भनेर सोध्यो भने चाहिँ श्री 5 तपाईँको महेन्द्र भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा हिन्दू धर्म मान्नेको सङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 81.19%, 14%, 1.76%, 33% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हिन्दू धर्म मान्नेको सङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 81 पोइन्ट कति 19% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी हिन्दू धर्म चाहिँ विश्वमा यो भनेको नेपालमा भयो, विश्वमा चाहिँ कति त? विश्वमा के त हिन्दू धर्म मान्नेको सङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 14% भन्नु पर्यो। विश्वमा चाहिँ कति 14% भन्ने बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ इसाई धर्म है त। इसाई धर्म भनेको चाहिँ नेपालमा 1.76 मात्रै हो नेपालमा मान्नेको सङ्ख्या भनेको चाहिँ। तर के त विश्वमा चाहिँ कति त? विश्वमा भनेको चाहिँ 33% भनेर बुझ्नु पर्यो है त। विश्वमा चाहिँ 33%। कुन धर्म त? इसाई धर्म है त। इसाई धर्म मान्ने भनेको चाहिँ तपाईँको चाहिँ विश्वमा चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 33% भनेर बुझ्नु पर्यो। नेपालमा भनेको चाहिँ 1.76%। त्यसै गरी हिन्दू धर्म भनेको चाहिँ नेपालमा सबैभन्दा धेरै हो 81.19% र अर्को भनेको चाहिँ विश्वमा चाहिँ कति त 14% भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् अभय मल्ल, शिवदेव, अंशुवर्मा, एच्छे मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा चाहिँ को हुन् त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एच्छे मल्ल हुन् भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अभय मल्ल भनेका चाहिँ पशुपतिमा महास्नान है त। पशुपतिमा के त महास्नान के त गर्ने चलन चलाउने राजा चाहिँ को हुन् त? कुन भन्दाखेरि चाहिँ अभय मल्ल भनेर बुझ्नु होला। त्यसै गरी के त यो शिवदेव भनेका चाहिँ के त पशुपतिनाथमा के त सुनको छाना है त। पशुपतिनाथमा के त सुनको छाना चढाउने चाहिँ को हुन् त? कुन भन्दाखेरि चाहिँ शिवदेव भनेर बुझ्नु पर्यो। त्यसै गरी अंशुवर्मा भनेका चाहिँ के त पशुपतिलाई के त राजमान्यता दिने है त। अब पशुपतिलाई के त राजमान्यता दिने चाहिँ को हुन् त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अंशुवर्मा भनेर चाहिँ बुझ्नु पर्यो। अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? पशुपतिमा चाहिँ भट्ट पुजारी राख्ने चलन चलाउने राजा कुन भनेर सोधेको छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ option number D H Malla is the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ, घोडादेखि डराउने रोगलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् ल्याट्रोफोबिया, हिप्पोफोबिया, प्याथोफोबिया, हाइड्रोफोबिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। घोडादेखि डराउने रोगलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हिप्पोफोबिया भनिन्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी यो ल्याट्रोफोबिया भनेको चाहिँ अस्पतालमा के त डाक्टरसँग के त लाग्ने डरलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ ल्याट्रोफोबिया भनेर बुझ्नु पर्यो। त्यसै गरी प्याथोफोबिया भनेको चाहिँ के त? यो भनेको चाहिँ रोगदेखि है त। रोगदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ प्याथोफोबिया भनेर बुझ्नु पर्यो। त्यसै गरी हाइड्रोफोबिया भनेको चाहिँ पानीदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? तपाईँको हाइड्रोफोबिया भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, ओजोन तह संरक्षण दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् सेप्टेम्बर 16, अक्टोबर 16, नोभेम्बर 15, डिसेम्बर 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ओजोन तह संरक्षण दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ सेप्टेम्बर 16 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी ओजोन तह चाहिँ कहाँ रहेको हुन्छ त? कहाँ भन्दाखेरि चाहिँ समताप मण्डलमा है त। ओजोन तह चाहिँ कहाँ रहेको छ त? समताप मण्डलमा चाहिँ रहेको हुन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो ओजोन ग्यासको चाहिँ अणुसूत्र चाहिँ के हो भनेर सोध्यो भने चाहिँ O3 भनेर बुझ्नु होला है त। यो इक्जाममा चाहिँ धेरै पटक सोधेको छन् यिनीहरू है त। के रहेछ भन्दाखेरि चाहिँ ओजोन ग्यासको चाहिँ अणुसूत्र भनेको चाहिँ O3। अनि यसको चाहिँ के त ओजन तह चाहिँ कहाँ पाइन्छ, कहाँ चाहिँ रहेको हुन्छ त कहाँ पाइन्छ भनेर सोध्यो भने चाहिँ समताप मण्डल भनेर बुझ्नु होला, समताप मण्डल भनेर बुझ्नु होला। त्यसरी अर्को भनेको चाहिँ ओजन विनाश दर चाहिँ पत्ता लगाउने व्यक्ति चाहिँ को भनेर सोध्यो भने चाहिँ डोब्सन भनेर बुझ्नु पऱ्यो है त। को हो त? डोब्सन। ओजन त के त ओजन विनाश दर के त पत्ता लगाउने व्यक्ति भनेको चाहिँ को त? डोब्सन भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल।